मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बरै हे बरै हे भन्छन् घुम्न आउँछ खेल गाउँमा, खोइ कहाँबाट पुगिन्छ त्यो ठाउँमा, चखेल गाउँको ठिट्टो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हुन त मेरो घाउ निको नहुन्जेलसम्म त्यति हिन्डुल गर्न नमिल्ने अवस्था थियो है। अनि त्यही भएर अब मलाई चाहिँ यो अति नै भइसक्यो, 5-6 महिना भयो अब भनेर म आफै चाहिँ जबरजस्ती नै अब यो लट्ठी टेकेर हिँड्न सिकेको, अनि अहिले बाहिरसम्म आउन सक्ने भएको छु।
अँ। ए, कोसिस गर्दै हुनुहुन्छ।
हजुर एकदमै।
अनि दिनभरि तपाईँ यही घरमा अब भित्र बाहिर गर्नुहुन्छ, यही घरमा बस्नुहुन्छ होइन? मनमा हरेक किसिमका चाहिँ अब दुःख पीडाहरू खेल्छन् यहाँले भन्नुभयो। अब म चाहिँ तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने अब जसरी यहाँले जिन्दगी जिराख्नु भएको छ होइन, एकदमै तपाईँ खुसी रहनुहोस् होइन।
हजुर
मान्छेले जिन्दगी पाउनु कुनै पनि चान्चुने कुरा होइन। एक बारको जिन्दगी हो, पटक पटक हामी पाउँदैनौँ होइन।
हजुर।
जसले गर्दाखेरि आज तपाईँ अरू पशु पक्षी किरा फट्याङ्ग्रा अरू जीवजन्तुलाई पनि हेरेर हामी बाँच्न सिक्छौँ पक्कै पनि होइन। तपाईँले त यति मिठो बोल्न सक्नुहुन्छ, मिठो गाउनुहुन्छ पनि। तपाईँको अहिले आवाजलाई पनि हामी प्रिय दर्शकहरूलाई पक्कै पनि सुनाउनेछौँ होइन। तर तपाईँ हतोत्साहित नहुनुहोला। हामी एकदमै हजुरलाई अनुरोध गर्न चाहन्छौँ, हजुरले जसरी जुन जस्तो अवस्थाको जिन्दगी अहिले जिराख्नु भएको छ एकदमै उत्कृष्ट छ होइन। किनभने धेरै मानिसहरू त जन्मन नपाई आमाको गर्भमै पनि तुइएका छन् होइन। कति अभाग्य होलान् ती होइन शिशुहरू, ती मानिसहरू। तर तपाईँले त यति संसार देख्नु भएको छ, बोल्न सक्नुहुन्छ। अलिकति मात्रै के हो भने हामी अरू मानिसहरू जस्तै हिँड्नमा चाहिँ अलिकति सक्नुहुन्न, तर के भयो तपाईँसँग मिठो आवाज छ होइन। त्यो तपाईँको आवाजलाई हामी विश्वभर रहेका सम्पूर्ण नेपाली 3 करोड नेपाली आम दर्शक श्रोतालाई सुनाउन चाहन्छौँ। र विशेष गरेर हामी चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने दर्शक मानवहरू, दुःख त सबैलाई दुःख छ, सुख सबैले फाप्छन्। दुःख त मलाई मात्रै हो कि के हो, हे भगवान् कुन जन्मको पापको फल मलाई भोगाउँदैछौँ भनेर हामी चिच्याउँछौँ। जुन अहिले अस्मिता बहिनीले अश्रुधार आफ्नो आँसुहरू बगाइराख्नु भएको छ, त्यसरी नै रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ। तर हरेक मान्छेलाई हरेक ठाउँमा पीडा भइरहेको हुन्छ। जसले गर्दाखेरि जति तपाईँलाई सक्नुहुन्छ, तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग पनि गरिदिनु होला। र विशेष गरेर यो भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, ताकि त्यस्तो नेपाली दिलदार मनकारी मनहरूको माझ पुगोस् र पक्कै पनि बहिनीको चाहिँ यो जुन मुहारमा अलिकति चमक ल्याउन सकौँ, मुहारमा अलिकति हाँसो छर्न सकौँ र यो अश्रुधार आँसुहरू पुछ्न सकौँ, हामी यही अनुरोध र कामना गर्न चाहन्छौँ। यतिखेर यहाँको मिठो आवाज छ र केही मिडियाका साथीहरू त दोस्रो बिष्णु माझी पनि भनेर तपाईँलाई उपमा दिइसक्नुभएको छ। दोस्रो बिष्णु माझी भन्दै गर्दा तपाईँलाई दुःख लाग्छ बहिनी?
होइन, लाग्दैन एकदमै।
लाग्दैन?
अब दोस्रो बिष्णु माझी नै अब चाहिँ अब भन्न नसकौँला होइन, अनि तर अब धेरै जसो उहाँहरूले चाहिँ मलाई त्यस्तो भनेर पुकार्नुहुन्छ होइन, एकदम खुसी लाग्छ।
अह अह। अह।
अब किनभने अब
यहाँहरूको बिष्णु माझीसँग फेस पनि मिल्दाजुल्दा छ, तपाईँलाई याद छ पक्कै पनि।
त्यो त अब आफ्नो हेराइमा फरक पर्ने कुरा हो होइन। मलाई चाहिँ त्यस्तो छु जस्तो त मलाई लाग्दैन।
हजुर, आवाज उत्तिकै बिष्णु माझीको जस्तै छ तपाईँको होइन?
त्यो त अब त्यो सुन्नेमा भर पर्ने कुरा हो।
मिठो गाउनुहुन्छ हजुरले।
हजुर
गाउनमा चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट हो तपाईँको?
होइन, म त बच्चैदेखि गीत गाउँथेँ एकदमै।
ए, बच्चैदेखि गाउनुहुन्थ्यो।
हजुर, बच्चैदेखि गीत गाउँथेँ होइन।
अह।
अनि अब
तपाईँलाई लाग्छ तपाईँको आवाज जुन अहिले यो काठमाडौँको लोलाङमा मात्रै सीमित छ होइन, तर तपाईँको आवाज विश्वभर छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा चाहिँ पुग्ने आवाज हो, तर पुग्न सकेन कारणवश होइन। तपाईँले केही गीतहरू पनि रेकर्ड गर्नुभयो।
हजुर हजुर, म त एकदमै हो, किनभने म सानैदेखि गीत गाउँथेँ होइन।
हजुर
अब सानैदेखि गीत गाउँथ्यो, अब सानैदेखि पनि अब म यस्तो गीत गाउन मन छ, मलाई यस्तो गर्न मन छ भन्ने मेरो चाहनाहरू पनि थिए होइन।
हजुर हजुर।
तर के गर्नु अब एकातिर त म एकदम गरिब अवस्था होइन, गरिब परिवारमा जन्म भयो मेरो, अनि आर्थिक अवस्था कमजोरी छ, त्यसैमाथि अब मलाई भगवान्ले ठग्यो होइन, अशक्त भएँ, म अपाङ्ग भएँ।
ओहो। अलि अशक्त हुनुभयो।
त्यही कारणले चाहिँ अब मैले केही गर्न सकेन होइन। अब गीत गाउने रहर हुँदा हुँदै पनि अब जस्तै हुन्छ नि, अब मलाई कति ठाउँमा, हजुर कति ठाउँमा जानु मन छ, म जान सक्दिनँ होइन।
आफ्नो सपना सपनामै रह्यो।
कस्तो अब चर्चित कलाकारहरूसँग दोहोरी खेल्ने मन छ होइन, उहाँहरूसँग के अरे उहाँहरूलाई राखेर गीत रेकर्ड गर्ने मन छ, तर मैले सकिनँ किनभने मेरो आर्थिक अवस्था कमजोरी छ।
अह अह। अह।
त्यही माथि म अब दुखी भएँ, अब दुखीमाथि झनै दुखी भएँ होइन, अपाङ्गमाथि झन् अपाङ्ग बनाइदियो।
अह अह अह।
त्यसकारण अब म चाहिँ के भन्छु भने जस्तै गरिब दुखीलाई पनि यति भगवान्ले साथ दिएको भए यतिसम्म हुने थिएन होला जस्तो लाग्छ मलाई।
अह। ओहो ओहो, पक्कै पनि। ओके, हामी यतिखेर हजुर निकै दोहोरी पनि खेल्नुहुन्छ है?
हजुर, दोहोरी पनि गाउँछु।
दोहोरी पनि खेल्नुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ र आफ्नै गीतहरू पनि रेकर्ड गर्नुभएको थियो, तर त्यति धेरै दर्शक श्रोताहरूको माझमा पुग्न सकेको थिएन। तपाईँले भनिहाल्नुभयो कारणहरू थुप्रै छन्, आफू अशक्त हुनुको कारण पनि, गरिबीको रेखामुनि जिउनु पर्ने बाध्यात्मक स्थितिको कारणले पनि होइन, हरेक कारणले गर्दाखेरि त्यो तपाईँको गीत दर्शक श्रोता माझ पुग्न सकेन।
छैन छैन, अब हजुर एकदमै कारणहरू थुप्रै छ। हजुर
त्यो तपाईँले रेकर्ड गर्नुभएका गीत आज हामीलाई सुनाउनुहुन्छ हजुरले?
हुन्छ हुन्छ। अब मेरो 3टा गीत रेकर्ड भएको हो होइन, अब 3-4 वर्षै भइसक्यो, 3टा गीत रेकर्ड भएको थियो।
अह अह अह। हजुर।
अनि एउटा दसैँ विशेष गीत चाहिँ अस्ति भर्खरै बजारमा आयो होइन, ओआरएस डिजिटलमा हामीले गरेको थियौँ।
हो हो हो।
त्यो गीतले अब राम्रो मार्केटिङ लिन सकेन होइन, अब किनभने अब सबै नयाँ नयाँ भएर होला, अनि त्यो चाहिँ राम्रोसँग उ भएन।
हजुर हजुर हजुर। अह अह अह।
अझै दुईवटा गीत चाहिँ त्यत्तिकै छ।
एउटा गीत सुनौँ कुनै तिनवटा मध्ये।
हुन्छ।
प्लिज।
हे भन्छन् घुम्न आउँछ खेल गाउँमा, खोइ कहाँबाट पुगिन्छ त्यो ठाउँमा, चखेल गाउँको ठिट्टो, चखेल घुम्न मन मलाई लाइरहेछ, लिन आऊ है छिट्टो, आउँछ खेल गाउँमा, खोइ कहाँबाट पुगिन्छ त्यो ठाउँमा, चखेल गाउँको ठिट्टो, चखेल घुम्न मन मलाई लाइरहेछ, लिन आऊ है छिट्टो, चखेल घुम्न मन मलाई लाइरहेछ, लिन आऊ है छिट्टो। यो गीत चाहिँ हाम्रो आफ्नै गाउँठाउँलाई समेटेर बनाएको गीत हो है।
अह। अह।
मानदास लामा दाई जे चाहिँ शब्द लेख्नु भएको हो, लय चाहिँ म आफै हालेको हो।
अह।
यसमा लगानी चाहिँ हाम्रो राजाराम लो दाई हुनुहुन्छ, मेरो आफ्नै मामाको छोरा हो।
अह अह।
उहाँले चाहिँ अब एउटा गीत गरौँ न त भनेर उहाँले रेकर्ड गर्नको लागि पनि उहाँले पैसा दिनुभएको हो होइन, मेरो आफ्नै पैसाले गरेको होइन।
ए ए अँ अँ अँ।
अनि जुन चाहिँ उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ होइन, उहाँले नै यसो गरौँ न त बहिनी भनेर उहाँको सहमति र मेरो सहमतिमा गरेको हो।
अह। अह। भनेपछि उहाँहरू प्रति निकै आभारी हुनुहुन्छ तपाईँ।
हजुर, के अरे अनि भिडियो चाहिँ हामीले सकेनौँ होइन, अब यदि पछि सक्यौँ भने त अब बजारमा आउला, अब सकेन भने अब त्यतिमै सीमित हुन्छ।
अह अह। अह। ए पक्कै पनि, पक्कै पनि। यहाँको आवाज निकै नै मिठो छ, निकै सुमधुर आवाज छ। पक्कै पनि तपाईँ आफू शारीरिक रूपमा अलिकति अशक्त भए पनि मैले अघि पनि भने होइन, यहाँको मिठो आवाज छ। यो आवाजलाई पक्कै पनि सुनेर हाम्रो प्रिय दर्शक महानुभावहरूले देश विदेशबाट यहाँलाई विशेष गरेर हामी तपाईँलाई स्पोन्सर गर्छौँ, हामी प्रोड्युसर गर्छौँ भनेर चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँ गाउन तयार हुनुहुन्छ।
हजुर, एकदमै गाउन तयार छु। अब किनभने मैले सकिँदैन होइन, म आफै गरौँ भनेर अब अघि सरौँ भने अब मसँग आर्थिक अवस्था छैन होइन।
अह। अह।
त्यही भएर अब कोही कसैले उहाँहरू अब कुनै जुनैले पनि होइन, म यतिको गरिदिउँला, यो यस्तो गरौँ भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभयो भने ओके छ, म हुन्छ, म स्वीकार्छु।
अह। दिदीको यो त एउटा गड गिफ्ट भन्न मिल्छ पक्कै पनि होइन?
हजुर।
यो तपाईँले जस्तो क्लासहरू, क्लासिकल शास्त्रीय सङ्गीतहरू हुन्छ नि, औपचारिक क्लास कि होइन, सारेगमप त्यस्तो गर्न पाउनु भएको छैन?
नै छैन छैन, त्यस्तोहरू मैले सिकेकै छैन अहिलेसम्म।
अह।
अब यो मलाई कस्तो हुन्छ त्यो पनि थाहा छैन है।
सिक्ने रहर चाहिँ थियो होला पक्कै पनि।
सिक्ने रहर पनि मलाई त्यति त्यति छैन भन्दा पनि दोहोरी गीत त सिक्नै पर्दैन जस्तो लाग्छ मलाई त है। दोहोरी गीत त त्यो त नसिकेको नै म गाउन सक्छु जस्तो लाग्छ मलाई त। खासै मैले चाहिँ
भनेपछि अहिलेसम्म त्यस्तो तपाईँले सारेगामापाको कुनै पनि क्लास गर्नुभएको छैन, यो चाहिँ गड गिफ्टको हिसाबले गाइरहनु भएको छ।
छैन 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 छैन, मैले सिकेकै छैन, त्यस्तो थाहा पनि छैन मलाई।
जे भगवान्ले दिनुभयो त्यो त्यही अनुरूप चाहिँ गाइराख्नु भएको छ।
हजुर, त्यही हो। हजुर हजुर,
ओके, यतिखेर अर्को गीत हामी सुन्छौँ हजुरको।
हुन्छ। कुन सुनाउँ?
यहाँकै गीतहरू रेकर्ड भएका गीतहरू सुनाउनु भए पनि हुन्छ, अग्रज कलाकारको भए पनि हुन्छ, दोहोरी पनि मजाले गाउनुहुन्छ हजुरले होइन, जुन भए पनि।
मेरो त अब दसैँ तिहारको गीत त गइसक्यो, त्यो गाउने कुरा आएन होइन।
हजुर हजुर,
अब ठिकै छ, म अर्कै गीत गाउँछु है।
प्लिज।
मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, बराई नलाउ पछि हल्लाइको।
वाह वाह, साह्रै मिठो, साह्रै मिठो आवाज है। हजुर प्रिय दर्शक महानुभावहरू, यतिखेर हामी अस्मिता थिङ बहिनीसँग कुराकानी गरिरहेका छौँ। उहाँ विशेष गरेर शारीरिक रूपमा अलिकति अशक्त भए तापनि मिठो सुमधुर आवाजका धनी बहिनी हुनुहुन्छ। उहाँको कथा व्यथालाई पक्कै पनि अरू मिडिया मार्फत पनि तपाईँले केही हदसम्म सुनिसक्नु भएको हुनसक्छ, तर आज पहिलोचोटि यहाँले हेर्दै र सुन्दै हुनुहुन्छ भने उहाँ काभ्रे प्लान्चोकको हुनुहुन्छ, काभ्रे जिल्लाको, र अहिले यतिखेर काठमाडौँको यो लोलाङ भन्ने ठाउँमा उहाँहरू बस्दै आइराख्नु भएको छ। र विशेष गरेर उहाँहरूको जुन कथा यहाँहरूको बिचमा हामी सेयर गर्दै गर्दाखेरि हामी पनि भावुक बनेका छौँ। पक्कै पनि भगवान् यो धरतीमा पक्कै पनि छ जस्तो हामीलाई महसुस हुन्छ, तर यदि भगवान् छ भने कसैलाई काख कसैलाई पाख नगरिदियोस् भन्ने नै हो हाम्रो पनि चाहना। समय 24 घन्टा सबैलाई दिन्छ, विश्वको धनी व्यक्तिहरूलाई पनि 24 घन्टा, तपाईँ हामीलाई पनि 24 घन्टा, ती हावा, ती पानी, ती अक्सिजन, ती सबै बराबरी छन् भने भगवान्ले किन नियतिले यसरी कसैलाई काख कसैलाई पाख गर्छन् भन्ने हाम्रो पनि क्वेसन हो, प्रश्नवाचक हो। जसले गर्दाखेरि दिदीको जुन यो गुनासो, यदि भगवान् छ भने भगवान्को कानसम्म पुगोस्, दिदीको चित्कारहरू त्यो ठाउँसम्म पुगोस्, हाम्रो पनि जुन अनुरोध रहेको छ। तर मलाई जहाँसम्म लाग्छ ईश्वर भनेको सबै मानिसहरूको दिलभित्र हुन्छ, प्रत्येक मानिसहरूको दिल नै ईश्वर हो। तपाईँको दिलसम्म विशेष गरेर यो माध्यमबाट हामी आइपुग्न सफल भयो भने पक्कै पनि तपाईँले ती एउटा भनाइ छ, मन्दिरहरूमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। ती तपाईँले चढाउनु भएका भेटी, तपाईँले ठोकाउनु भएका निधार यो अस्मिता थिङ बहिनीको दिलभित्र ठोकाइदिनुहोस्, दिलभित्र भेटी चढाइदिनुहोस्, त्यो नै सबैभन्दा पुण्यको काम हुन्छ जस्तो मलाई लाग्छ। अन्तिममा छौँ बहिनी, अन्तिममा विशेष गरेर तपाईँलाई जुन चाहिँ यो अवस्था देखेर अरू मिडिया पनि थुप्रै आएको छ होइन, तपाईँले अहिलेसम्म केही सहयोग रकमहरू हामी थोर बहुत सबै सहयोग गर्छौँ भनेर चाहिँ कोही आउनु भएको छ कि, सहयोग उपलब्ध भएको छ कि छैन?
त्यस्तो त अहिलेसम्म आउनुभएको छैन है।
यदि आज पहिलोचोटि तपाईँलाई तपाईँको पीडालाई होइन, तपाईँको दुःखलाई हेरेर चाहिँ सहयोग गर्न चाहनुहुने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँले?
उहाँहरूले अब मलाई सिधै कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ अथवा मिडिया मार्फत कन्ट्याक्ट गरेर।
तपाईँहरूको कुनै ब्याङ्क एकाउन्टहरू त्यस्तो केही खोल्नु भएको छ?
छ, मेरो ब्याङ्क एकाउन्ट पनि छ,
कुन ब्याङ्कमा छ?
मेरो एनआइसी छ।
खाता नम्बर याद छ हजुरलाई?
हजुर छ, छ।
एकचोटि भनिदिनुहोस् त। अस्मिता थिङकै नाममा छ होइन?
हजुर, ए त्यो कण्ठ चाहिँ छैन मलाई त।
हजुर, कन्ट्याक्ट छैन। ओके, हामी स्क्रिनमा राख्छौँ।
हजुर
अब जाँदा जाँदै अन्तिममा एउटै क्वेसन म तपाईँलाई राख्न चाहन्छु। तपाईँ जन्मैजात अलिकति अशक्त भन्नुभयो होइन, तपाईँले त्यसको कार्डहरू नेपाल सरकारबाट केही न केही हदसम्म पछिल्लो समयमा अशक्त अपाङ्ग भनौँ होइन, असहायमा परेकाहरूको चाहिँ केही न केही हदसम्म सरकारले व्यवस्था गरेको छ।
हजुर हजुर, एकदम।
अब मेरो चाहिँ कार्ड छ है, कार्ड बनाएको छु, तर पहेँलो कार्ड छ है।
के कार्डहरू बनाउनु भएको छ कि छैन? कुन ए पहिलो छ?
पहेँलो, हजुर, पहेँलो कार्डले चाहिँ खोइ पैसा पाउँदैन भन्ने कुरा पनि सुनेँ मैले होइन।
हजुर, अहिलेसम्म पाउनु भएको छ कि छैन?
छैन छैन, अब मैले यो कार्ड बनाउन जाँदा पनि अब मलाई चाहिँ अब त्यतिखेर म अब राम्रो नै होइन, जस अशक्त भनेर कसैले पनि प्रायले भन्दैन थियो, जुन मेन खुट्टा हेरिसकेपछि मात्रै अशक्त भनिन्थ्यो होइन।
ए
त्यहाँ पनि अनि हामीले नाम दर्ता गर्न जाँदाखेरि पनि अनि तपाईँलाई के भएको छ र भन्यो, अनि मैले देखाएपछि हजुर तपाईँलाई के भएको छ भन्नुभयो।
ए त्यहाँको कर्मचारीहरूले?
अनि मैले म त यस्तो छु भनेर भन्यो। अनि यहाँनिर देखाउनु भन्यो, यहाँनिर देखाएँ। अनि त्यसपछि उहाँहरूले चाहिँ के भन्नु भने तपाईँ त अशक्त भनिँदैन तपाईँलाई त भन्यो है।
ए कहाँ बनाउनु थियो, काभ्रेमै?
अनि हजुर काभ्रेमै हो, तपाईँलाई त अशक्त भनिँदैन, तपाईँले सबै गर्न सक्नुहुने रहेछ, तपाईँ हिँड्न सक्नुहुँदो रहेछ। हामीले चाहिँ अब हिँड्नै नसकिने होइन, अब बोकेर हिँड्नुपर्ने, अब सुतेको सुते त्यस्तो मान्छेहरूले मात्रै व्यवस्था गराएका छौँ भन्ने कुराहरू गर्नुभयो होइन।
ए ए ए
अनि त्यस्तो भन्नुभयो। अनि त्यसपछि ठिकै छ नि त होइन, अब धेरै नसक्नेहरूलाई मेरो भाग नै उहाँहरूले पाए पनि अब एकदमै खुसीको कुरा हो भनेर अनि मैले चाहिँ अब बल गरिनँ होइन। जस पहेँलो कार्ड चाहिँ दिनुभयो मलाई।
ए ए भनेपछि अहिले सरकारबाट केही पनि उपलब्ध भएको छैन भनौँ न।
अनि त्यसपछि अब ठिकै छैन छैन अब।
ओके, अब अन्तिममा जाँदा जाँदै एउटा मिठो गीत सुनाइदिनुहोस् अनि बिदा माग्छौँ हामी है। ओके,
हे झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो तेरी बटौलीको बस, हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर। झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो तेरी बटौलीको बस, हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर, हरन बजाउँदै घुम्ती मोडेर, ए नजाऊ रुवाउँदै मलाई छोडेर।
वाह वाह, साह्रै मिठो, साह्रै मिठो आवाज। हस्, यहाँको महत्त्वपूर्ण यहाँको समय, यो संवाद र आवाजको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो लागि भनेर यहाँसम्म दुःख गरेर आउनुभयो होइन।
हजुर
यहाँ अब धेरै हुनुहुन्छ होइन, अब कतिजनालाई भनौँ होइन, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै मिडिया सम्पूर्णलाई।
अब के अरे तपाईँहरू यहाँसम्म आउनुभयो कि मेरो लागि भन्नुभएर होइन, तपाईँहरू सबैजनाले मेरो भिडियो चाहिँ अब संसारभर पुऱ्याइदिनु होला होइन। जो अहिलेसम्ममा कसैले पनि नभेट्नु भएको छ भने यहीँबाट भेटाइदिनु होला।
ओहो ओहो।
अनि त्यसपछि जो कोहीले पनि यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने, यो अहिले अब म भनौँ एउटा आर्थिक अवस्थाको कारणले भनौँ, एउटा अशक्त अपाङ्ग भएको कारणले भनौँ होइन, पछि परेँ होइन।
ओहो ओहो। ओहो
त्यही भएर मलाई चाहिँ हजुरहरूको साथ र सपोर्टको एकदमै खाँचो छ, एकदमै जरुरी छ होइन।
ओहो।
मेरो इच्छा भनेकै म कलाकार बन्ने इच्छा हो मेरो।
ओहो ओहो।
त्यही कारण मलाई साथ र सपोर्ट दिनुहोला। हजुरहरूको साथ र सपोर्ट बिना म सकिन्न यो ठाउँमा होइन, किनभने मेरो सास रहुन्जेलसम्म म यो कलाकारी क्षेत्र डुब्न चाहन्छु, त्यो क्षेत्रमा बस्न चाहन्छु होइन, जहाँ मैले रोजेको छु, जहाँ मैले खोजेको छु होइन।
ओहो ओहो। ओहो। ओहो।
अब अरू काम गरौँ भने मैले सकिँदैन होइन, किनभने यो कलाकारी क्षेत्रमै म डुब्न चाहन्छु। त्यसकारण जसैले पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैले लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
ओहो।
र म अस्मिता थिङलाई साथ र सपोर्ट पनि एकदमै खाँचो छ, उहाँहरूको साथ र सपोर्ट पनि मलाई दिनु होला भन्न चाहन्छु।
माया नमार्नु होला होइन।
हजुर एकदमै, हजुर धन्यवाद।
हस्, thank you so much.